यहाँनिर चाहिँ ट्याक्क ट्र्याक्टरले जोतिरहेछ है। नेपालमा चाहिँ कति हल गोरु लाग्थ्यो है, यहाँनिर हेरेर एकैछिन पिलिली पिलिली बनाइरहनु भएको छ है। यो के गरेको मलाई थाहा छैन। सुरुमा घाँस काटेको होला, अनि त्यसपछि सुरुमा घाँस काटेर चाहिँ टक्क यो चाहिँ जोतेको जस्तो छ होइन। यो चाहिँ पुरा जोतिरहनु भएको छ काकाले। अनि वा एकैछिन कस्तो पिठो बनाइदियो होइन ऊ। यो चाहिँ सुठुनी हो। यो चाहिँ फेरि नेपालको जस्तो सेतो सुठुनी हुँदैन, यो चाहिँ फेरि रातो सुठुनी हुन्छ है। यो चाहिँ रातो सुठुनी हो है। ओके, यो सबै सुठुनी हो। यसलाई यसै रोपिरहेको छ कि टक्क ड्याङ बनाएर हेर्नु त है, प्लास्टिकको ड्याङ होइन। यो अलिकति कति के जति जति यति जतिको अग्लो उठाएर है। यो सबै भनेको सुठुनी हो हेर्नु है। यिनीहरूले सुठुनीलाई पनि यस्तो गरी ड्याङ बनाएर रोपिरहेको छ। नेपालमा सुठुनीलाई ड्याङ बनाएर रोप्छ कसैले? पागल पो भन्छ, हँ हो कि? नेपालमा कसैले सुठुनी मुलालाई मुलै भन्नु ल जाँठा, मुला सुठुनी यस्तै मुलालाई चाहिँ सुठुनीलाई चाहिँ कसैले चाहिँ ड्याङ बनाएर रोप्छ, पागल भन्छ है। तर यहाँ भनेको ड्याङ बनाएर रोप्छ है यिनीहरूले, ट्याक्क ड्याङ बनाएर। यो सबै फेरि यो पाटा सबै सुठुनी रोपेको हो। यो कोरियामा चाहिँ किम्बु पनि खेती गर्छ क्या। नेपालमा कसैले किम्बु खेती गर्छ? तपाईँहरूले देख्नु भएको छ? किम्बु खेती गरेको देख्नु भएको छ? गर्दैन नि। तर यहाँ चाहिँ किम्बु पनि खेती गर्छ कि ऊ। यो सबै किम्बु हो है। यो चाहिँ खेती गर्छ यिनीहरूले, वाइनहरू के के रक्सी सक्सी बनाउँछ है, बेच्छ है। किम्बु हो यो चाहिँ है त। म यहाँ देखाइदिन्छु कि। ल हेर्नु होइन। यो चाहिँ किम्बु कति मजाले फलिरहेछ है ऊ। यसलाई भन्छ प्याज खेती। कस्तो त भन्दा विशाल प्याज खेती है। यो चाहिँ प्याज खेती हो है त। कस्तो खेती अरे? प्याज खेती। यो चाहिँ एकदम विशाल, एकदम खतरनाक डेडली खालको प्याज खेती हो। कस्तो दामी होइन। टक्क टक्क पङ्क्ति बनाएर रोपिरहेको छैन रो, ट्याक्क ठक्क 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 हो है। यसलाई भन्छ प्याज खेती है त। असली प्याज खेती यसलाई त भन्छ। कहिले नेपालमा यस्तो हुन्छ? कहिले नेपालमा यस्तो हुन्छ? डङ डङ माइला काकाको टार जत्रो जत्रोमा डङ डङै प्याज रोप्नु होइन। नेपाल र यहाँ चाहिँ के फरक छ त होइन? प्याज रोपाइमा के फरक छ? के फरक छ भन्दाखेरि नेपालमा कसरी रोप्छ थाहा छ? नेपालमा भनेको पाक्क पुक्क खन्यो होइन। नेपालमा भनेको के गर्छ भन्दाखेरि पाक्क पुक्क खन्यो होइन, पाक्क पुक्क खन्यो, मल लाए जस्तो गर्यो, रोपिदियो होइन। त्यहाँभन्दा अरू केही गर्छ? केही पनि गर्दैन। पाक्क पुक्क खन्यो, अनि त्यसपछि यसो मल लाए जस्तो गरिदियो, अनि त्यसपछि बिरुवा हुन्छ, टक्कले रोपिदियो। तर यहाँ के गर्छ भनेदेखि कोरियाको सबैभन्दा राम्रो पक्ष के भनेदेखि कृषिमा छ नि यो। सुरुमा यिनीहरूले बारी खन्छ। तपाईँलाई लागिरह होला फेरि बारी केले खन्छ? कोदालोले खन्छ, हलोले। यहाँ भनेको डोजरले खन्छ। म त्यो डोजर पनि देखाउँछु है।
यहाँ भनेको डोजरले खन्छ, म त्यो डोजर पनि देखाउँछु है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ बसाइ जङ्गलमै छ। ऊ त्यो हाम्रो कम्पनी हो, ऊ त्यो हाम्रो कम्पनी। सरी, आइफोन पो देखिएछ यार, त्यात्तेरी।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं, मादर चोत के बच्चे।
हेर्नु झार कति छ हेर्नु होइन। यहाँ चाहिँ झारै झार छ, नराम्रो छ नि गाजङ गुजुङ। त्यहाँ कति मजाले मिलिरहेछ भन्दाखेरि तपाईँहरूलाई म आज भन्छु, यसको रात पनि भन्छु। यहाँ हेर्नु लथालिङ्गै छ नि यहाँनिर प्याज, दल दाल भाँच भुच। यो चाहिँ पाक्न लागेको प्याज हो है। यो देख्नुहुन्छ पानी हो, यो चाहिँ सिँचाइको लागि यो पानी है। बिचबिचको यो कालो कालो छ नि, त्यहाँबाट चाहिँ पानी आउँछ फेरि है। यो चाहिँ पाक्न आँटिरहेको छ। यो चाहिँ प्याज चाहिँ प्याज हो, तर व्यवस्थाहीन प्याज हो होइन, व्यवस्थित प्याजै होइन यो है। हेलो हेलो हेलो, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। पहिले चुइगम खान्छु है, खानु त पायो नि त होइन। हेलो लेडिज एन्ड जेन्टलमेन, म चाहिँ अहिले आज अलि लामो समयपछि भिडियो बनाउन गइरहेछु है। के छ, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो बिदाको दिन हो, सन्डे। हाम्रो चाहिँ एभ्री सन्डे चाहिँ हाम्रो बिदा हुन्छ। अनि बिदाको दिन चाहिँ घरमा यसो बस्यो, रुममै बस्यो, अनि फोन हेऱ्यो, फिल्महरू हेऱ्यो, बस्यो भन्ने हुन्छ है। तर आज चाहिँ म कति घरमा मात्रै बस्ने होइन, हँ? कति तरुनी आन्टीहरूलाई मात्रै जिस्काउँदै बस्ने त होइन। त्यो हुँदाखेरि आज चाहिँ कोरियाको कृषि होइन, एग्रिकल्चर, त्यसको बारेमा अलिकति देखाइदिउँ त होइन, तपाईँहरू तमाम तमाम मेरो दर्शकहरूलाई भनेर। हुन त मेरो दर्शकहरू हुनुहुन्न के होइन, तर पनि यसो फर्मालिटी चाहिँ पुरा गरिदिउँ त होइन।
फर्मालिटी चाहिँ पुरा गरिदिउँ त होइन।
त्यो हुँदाखेरि कोरियामा कृषि कसरी गर्छ होइन, कृषिमा लगानी कति छ भनेर आज सबै चाहिँ म सक्दिनँ, तर पनि केही केही कुराहरू देखाउने छु। अहिले चाहिँ गर्मी महिना हो है, अहिले चाहिँ ठ्याक्क पाँचौँ महिना सकेर छैटौँ महिना लाग्यो भनेको अब चाहिँ जुन लाग्यो होइन, अगस्त सक्यो, आज जुनको पहिलो तारिक हो। अनि आज चाहिँ तपाईँहरूलाई म कोरियामा भएको अहिले चाहिँ मुला खेतीको एकदमै सिजन हो है, मुला खेती पुरा गरिरहेको छ यहाँनिर। म तपाईँहरूलाई मुला खेतीहरूको बारेमा सविस्तार रूपमा वर्णन गरिदिन्छु, अनि त्यसपछि मुला खेतीहरू देखाउँछु कसरी मुला खेती गर्छ त, नेपालमा कसरी मुला खेतीहरू गर्छ अनि कोरियामा कसरी मुला खेती गर्छ होइन। कोरिया र नेपालको मुलामा के फरक छ? मुला त जब मुलै हो होइन, तर के फरक छ होइन, त्यसलाई तयार गर्ने, त्यसलाई उत्पादन गर्ने कुराहरूमा के फरक छ होइन, प्रविधिमा भनेर म आज त्यही कुराहरू देखाउन गइरहेको छु है। तपाईँले यता देख्न सक्नुहुन्छ यो गाउँ हो होइन, अनि यहाँनिर चाहिँ यहाँ खोर्सानी रोपिरहेछ है। म आज सविस्तार वर्णन गर्छु है त। ओके, अब यहाँ उता चाहिँ रोड छ, अनि यो चाहिँ भनेको खोर्सानी हो। खोर्सानी कोरियामा चाहिँ होइन, खोर्सानी चाहिँ यसरी रोप्छ क्या। यो रोप्नलाई यति खर्च भएको छ है, कुरा नगर्नु तपाईँहरू, समयको लगानीको हरेक कुरा। हेर्नु, यो हेर्दाखेरि होइन यस्तो छ होइन, साह्रो न साह्रो, तर यस्तो राम्रो यो खोर्सानी यहाँ फल्छ। भोलि पर्सि मैले पोहोर पनि भिडियो बनाइरहेको थिएँ खोर्सानीको, म यसपल्ट पनि बनाउँछु होला सायद। अहिले चाहिँ यत्रो यत्रो छ खोर्सानी होइन, तर यो चाहिँ होइन पछि पछि ठुल्ठुलो हुन्छ, ठुल्ठुलो भएपछि यस्तो फल्छ है। कस्तो हुन्छ भने नेपालमा चाहिँ एक वर्ष खोर्सानी रोपेपछि 2-4 वर्ष जबसम्म मर्दैन तबसम्म चाहिँ त्यो बोट मार्ने कुरा हुँदैन, त्यही बोटलाई पर्खेर बसिन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँनिर भनेको चाहिँ एक वर्षको लागि मात्रै हो यो है। यिनीहरूले एक वर्ष फलाउँछ अनि त्यसपछि फली पनि रहेछ है, फल्दैछ, यहाँ कत्रो फलिरहेछ है। यो चाहिँ एक वर्षपछि चाहिँ यिनीहरूले एकचोटि चाहिँ यिनीहरूको एकचोटि फल खाइसकेपछि चाहिँ अर्कोचोटि अर्को वर्षको लागि राख्दैन, अर्कोचोटि चाहिँ नयाँ बिरुवा लाउँछ होइन। त्यो हुँदाखेरि यो एक वर्षको लागि हो। म आज योभन्दा मुला खेती, विशेष गरेर मुला खेती देखाउन गइरहेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो चाहिँ बसाइ जङ्गलमै छ। ऊ त्यो हाम्रो कम्पनी हो, ऊ त्यो हाम्रो कम्पनी, सरी आइफोन पो देखिएछ यार, त्यत्तेरी मैले कम्पनी देखाउनु खोजेको खासमा है, त्यसको लागि सरी। अनि तपाईँहरूलाई लाग्यो होला यो कहाँ जङ्गल गाडी हिँड्दैछ भनेर होइन, यो जङ्गल गाडी कहाँ कराउँदै कराउँदै, हाम्रो कम्पनी है त। म जुन तानेर देखाइदिन्छु ल, त्यो चाहिँ हाम्रो कम्पनी हो है, हाम्रो त्यहाँ यतापट्टि छ बस्ने ठाउँ घर। अनि यो चाहिँ आज कहाँ कराउँदै कराउँदै हिँड्रो त होइन, बिहोरा जे जस्तो भए पनि होइन, यस्तो टक्क यस्तो ह्यान्डसम बनेर भन्ने चाहिँ लाग्यो होला है, लाग्छ लाग्छ, किनभने म मान्छे नै छु यस्तो ह्यान्डसम होइन। आम्मामा कसम भनेको यार, डेडली छ त लुक्स त। अनि तर के भनेदेखि दुःखपछि सुख भन्छ नि होइन, दुःखपछि सुख, आँसुपछि हाँसो भन्छ नि, हो त्यही कुरालाई आज म सार्थकता दिनको लागि हिँडिरहेको छु है। मैले चाहिँ अहिले भनेको यस्तो दुःख गरेर हिँडिरहेको छु नि यस्तो बारीमा, त्यति मेरो लाख लाखको जुत्ता देख्यो, सरी मैले यो फोहोर गाडी देखाएको है।
होइन होला के हो?
हेर्नु झार कति छ हेर्नु होइन, यहाँ चाहिँ झारै झार छ, नराम्रो छ नि गाजङ गुजुङ, त्यहाँ कति मजाले मिलिरहेछ भन्दाखेरि तपाईँहरूलाई म आज भन्छु यसको रात पनि भन्छु। यहाँ हेर्नु, लथालिङ्गै छ नि यहाँनिर प्याज, दल दाल भाँच भुच। यो चाहिँ पाक्न लागेको प्याज हो है। यो देख्नुहुन्छ पानी हो, यो चाहिँ सिँचाइको लागि यो पानी है। बिचबिचको यो कालो कालो छ नि, त्यहाँबाट चाहिँ पानी आउँछ फेरि है। यो चाहिँ पाक्न आँटिरहेको छ। यो चाहिँ प्याज चाहिँ प्याज हो, तर व्यवस्थाहीन प्याज हो होइन, व्यवस्थित प्याजै होइन यो है। व्यवस्थित प्याज त ऊ त्यस्तोलाई भन्छ होइन। I'm talking about. अनि म तपाईँहरूलाई अरू भन्छु, हेर्नु यो भनेको प्याज अब पाक्नु लाग्यो है। यो प्याज पाक्नु लाग्यो। म तपाईँहरूलाई भन्छु आज कोरियामा प्याज कसरी रोप्छ है। अब प्याज देखाएर मात्रै हुँदैन होइन, कसरी रोप्छ त त्यसको बारेमा सविस्तार भन्नु पऱ्यो नि त होइन। म तपाईँहरूलाई भन्छु आज है, म प्याजलाई देखाउँदै भन्छु। यहाँ चाहिँ रातो प्याज पाइँदैन भन्दा पनि हुन्छ नेपालमा चाहिँ, किनभने रातो मात्रै पाइन्छ नि त प्रायः। यहाँनिर चाहिँ सेतो प्याज हुन्छ है, सेतो प्याज हुन्छ। त्यो चाहिँ कसरी फल्छ त म तपाईँहरूलाई आज देखाउँछु। र प्याज चाहिँ कोरियामा कसरी खेती गर्छ है, म त्यसको बारेमा अलिकति भन्छु। मैले क्यामेरा ब्याक गरेँ, ओके। हेर्नुहोस्, नेपालमा र यहाँ खेती गर्ने तरिकामा के फरक छ। यो प्याज चाहिँ पाक्न आँटेको प्याज हो है। I will show you, okay. मैं आप लोगों को दिखाता हूँ, ओके। यहाँनिर चाहिँ प्याजहरू लगभग यी पाकिसकिरहेछ है, ठुल्ठुलो पनि भइसकिरहेछ होइन। अनि म आज भन्छु कि के भन्छु भन्दा नेपाल र यहाँ चाहिँ के फरक छ त होइन, प्याज रोपाइमा के फरक छ, हँ? के फरक छ भन्दाखेरि नेपालमा कसरी रोप्छ थाहा छ? नेपालमा भनेको पाक्क पुक्क खन्यो होइन। नेपालमा भनेको के गर्छ भन्दाखेरि पाक्क पुक्क खन्यो होइन, पाक्क पुक्क खन्यो, मल लाए जस्तो गर्यो, रोप्यो होइन। त्यहाँभन्दा अरू केही गर्छ? केही पनि गर्दैन। पाक्क पुक्क खन्यो, अनि त्यसपछि यसो मल लाए जस्तो गरिदियो, अनि त्यसपछि बिरुवा हुन्छ, टक्कले रोपिदियो। तर यहाँ के गर्छ भनेदेखि कोरियाको सबैभन्दा राम्रो पक्ष के भनेदेखि कृषिमा छ नि यो, सुरुमा यिनीहरूले बारी खन्छ। तपाईँलाई लागिरह होला फेरि बारी केले खन्छ, कोदालोले खन्छ, हलोले। यहाँ भनेको डोजरले खन्छ। म त्यो डोजर पनि देखाउँछु है।
यहाँ भनेको डोजरले खन्छ, म त्यो डोजर पनि देखाउँछु है।
थाहा भयो नि डोजर सुरुमा खन्छ, मलसल लाउँछ, अनि गर्छ ट्याक्क, अनि ड्याङ बनाउँछ के, ड्याङ जे कुरामा पनि ड्याङ। तपाईँको प्याज बनाउनेदेखि लिएर आलु रोप्नेदेखि लिएर भटमास रोप्नेदेखि लिएर होइन, यो मुला रोप्नेदेखि लिएर तपाईँको सुठुनी रोप्नेदेखि लिएर तपाईँको किम्बु थाहा छ छैन, किम्बु हरेक कुराको लागि ड्याङ बनाउँछ के होइन। ड्याङ बनाएर के गर्छ भन्दाखेरि ट्याक्क यिनीहरूले चाहिँ ड्याङ बनाउँछ। अनि त्यसपछि टक्क के गर्छ भन्दाखेरि प्लास्टिक, तपाईँ देख्न सक्नुहुन्छ यो सबै प्लास्टिक हो यो है। के हो त भन्दाखेरि प्लास्टिक हो। प्लास्टिकले ट्याक्क छोपिदिन्छ के ड्याङ ड्याङलाई होइन। प्लास्टिकले ड्याङ ड्याङ छोपेर टकटकी दुलो बनाएर यी यहाँ हेर्नु दुलो कस्तो राम्रो छ है। त्यो उमै ट्र्याक्टरमै हुन्छ है, त्यो ट्र्याक्टरमै प्लास्टिक सरर जान्छ, अनि त्यो अर्को जोत्ने हुन्छ, अनि त्यसले चाहिँ जोत्दै जोत्दै ट्याक्क दुलो पार्दै पार्दै रोप्दै रोप्दै जान्छ। किन प्लास्टिक लगायो होला होइन? किन प्लास्टिक लाउँछ भन्दाखेरि जस्तो तपाईँ देख्न सक्नुहुन्छ, प्लास्टिक टक्क सुरुमा छापेर पछिबाट रोपेपछि यो दुलोबाट मात्रै प्याज निक्लिन्छ है। यसरी यो दुलोबाट मात्रै प्याज निक्लिन्छ होइन। यो दुलोबाट मात्रै प्याज निक्लेपछि यतातिर यतातिर होइन, यतातिर यो झार हुन्छ नि घाँस मसिनो, त्यो चाहिँ निक्लिन दिँदैन। त्यो निक्लिन नदिइसकेपछि यसलाई चाहिँ मजाले होइन बढ्न अनि हुर्कन पढ्न, सरी पढ्न होइन, त्यो गर्नुको लागि चाहिँ यसलाई केही कुराले डिस्टर्ब गर्दैन कि, किनभने झारहरू भयो भने त यसरी झारहरू भयो भने त यिनीहरूले केही गर्न दिँदैन नि त, मल पनि खान्छ, हरेक कुरा गर्छ होइन। त्यति भएपछि यसलाई भने जस्तो प्रोटिन आहारा पुग्दैन, त्यसपछि यो सानो सानो हुन्छ, राम्रो हुँदैन। तर तपाईँले यसरी ट्याक्क प्लास्टिकले चाहिँ यसरी रोपिदिएपछि झार उम्रिन पाउँदैन, झार त्यतै मर्छ। मरिसकेपछि ट्याक्क हेर्नु त कत्रो कत्रो छ प्याज होइन, कत्रो कत्रो छ हेर्नु ल प्याज, कोरियाको प्याज हेर्नु त कत्रो कत्रो छ है, यत्रो यत्रो छैन त नि होइन। त्यसपछि यसरी प्याज राम्रो हुन्छ है। यहाँनिर प्याजमा मात्रै होइन होइन, हरेक कुरामा प्लास्टिक लाउँछ है यिनीहरूले। अनि त्यो कारणले गर्दा हेर्नु यहाँ कत्रो कत्रो छ है पातहरू, हेर्नु त कत्रो कत्रो छ, मेरो नाडी जत्रो जत्रो छैन है प्याजको पात, हेर्नु ल कत्रो कत्रो छ है, यत्रो यत्रो प्याजको पात हुन्छ नेपालमा होइन। तपाईँलाई मैले प्रोसेस बताएँ।
प्राय हरेक कुराको के जाति गर्ने प्रोसेस यस्तै हुन्छ है, रोप्ने प्रोसेस यस्तै हुन्छ। यिनीहरूको चाहिँ प्लास्टिक चाहिँ अनिवार्य युज गर्छ, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, बार बार युज गर्छ कि यिनीहरूले। किनभने प्लास्टिक लगाइसकेपछि चाहिँ जुन कुरा हामीले रोपेको त्यो कुरालाई मात्रै फोकस हुन्छ होइन, अनि अरू कुरा उम्रिन पाउँदैन। उम्रिन नपाएपछि उनीहरूले मलहरू लिन पाउँदैन। त्यो हुँदाखेरि प्याजले मात्रै ठ्याक्क मल लिन पाउँछ। हेर्नु त कत्रो छ प्याजी, राम राम यार, गुरुङ दाईको नारी जत्रो छ भने त मुर्की जत्रो,
गुरुङ दाईको नारी जत्रो छ भने त मुर्की जत्रो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हेर्नु ल, यो भनेको ठ्याक्क होइन ड्याङ ड्याङ बनाएर क्या, एउटा ड्याङ, दुईवटा ड्याङ, तिनवटा ड्याङ, त्यसरी ठ्याक्क ड्याङ ड्याङ बनाएर रोप्छ है त्यो। अनि म तपाईँलाई भन्छु, हामी किन अझै पनि यो यसरी हामी कृषिमा हरेक कुरामा लगानी गर्न सक्दैनौँ भन्दाखेरि लगानी गर्ने वातावरण छैन कि, कस्ट एकदमै हेभी हुन्छ। तपाईँको नेपालमा एकचोटि विचार गर्नु, नेपालमा यसरी हामीले कृषि गर्नु पऱ्यो भनेदेखि, तर एकछिनमा भन्छु है यो।
क्या बात है सर, क्या बात है सर।
ओके ल हेर्नु, यो यिनीहरू सबै यताको सबै प्याज घारी हो। यो चाहिँ प्याजहरू लगभग पाकिसकेको प्याजहरू है, यो सबै पाकिसकेको प्याजहरू हो। अबको यो एक हप्ताभित्र लगभग यो सबै सार्लाङ सुर्नु सुकिसक्छ। ओके, अनि तपाईँहरू देख्नुहुन्छ ऊ पर छ नि, हो त्यो ऊ पर, त्यो हो, त्यो हरियो घारी जति भनेको तिनीहरू जति सबै, यो तिनीहरू जति सबै प्याज घारी हो है, सब प्याज हो होइन। अनि यताकोहरू पनि यो सबै प्याज हो है। ओके, यो सबै प्याज हो, यो सुकिसकेको प्याज हो। त्यहाँ तलतिर धानहरू रोप्दैछ त्यो अलिअलि पानी भएकोमा, अनि पर सोलर छ होइन। अनि कोरियाको घर चाहिँ त्यही हो। कोरियामा चाहिँ कस्तो हुन्छ भने प्रायः चाहिँ ठाउँहरू चाहिँ खाली हुँदैन क्या होइन, प्रायः ठाउँ खाली हुँदैन, जग्गाहरू जस्तो नेपालमा सबै बाँझो छ नि, यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ यिनीहरूले केही न केही चाहिँ है, केही न केही चाहिँ यिनीहरूले लगाएकै हुन्छ के होइन। कृषि गर्ने गरो, जङ्गल छोड्ने छोडो, जङ्गल रोप्ने रुख रोप्ने रोपो, बाँकी त्यसरी खाली हुन्छ नि ऊ तलको जसरी हो। त्यस्तोमा चाहिँ यिनीहरूले पेनल लाउँछ क्या, पेनल भनेको सौर्य पेनल होइन, त्यहाँबाट पावर जेनेरेट गरेर पावर बेच्छ। त्यही कारण कोरिया र नेपाल, कोरियन र नेपालीमा के फरक भन्दा त्यही कुरा फरक छ। यिनीहरूले हरेक कुरामा पैसा देख्छ होइन, हरेक कुरामा चाहिँ यिनीहरू निर्धक्कको साथ अगाडि बढ्छ। नेपाली जस्तो हाउडेको भरमा होइन, त्यो कुरा चाहिँ हामी नेपालीहरूले पनि सिक्नु जरुरत छ है। त्यो कुरा चाहिँ हामीलाई धेरै टाढोसम्म पुऱ्याउँछ है। त्यस्तो छ है। यो चाहिँ पुरै के जाति हो क्या, लहरा हो, कुन खालको लहरा हो है, यस्तो धेरै छ लहरा है। यो चाहिँ लहराको संसार हो क्या। नेपालमा भएदेखि झ्याप्ली बाख्रा बोके बाख्राले कस्तो खान्थ्यो होला है लहरा, यहाँ छैन। अब म पनि हुन त त्यस्तै हो, तर मैले खानु मिल्दैन यो है। लहरै लहरा कति हो कति लहरा है, कुरा नगरौँ लहरा, सबै लहरा। अनि प्याज, ए हेर त मैले भनिरहेको थिएँ नि, त्यो अहिलेको चाहिँ खतम खालको प्याज हो। यो पनि त्योभन्दा कम्तीको त होइन, तर पनि यहाँ चाहिँ झारहरू छैन भनेको प्लास्टिक छ नि, प्लास्टिकले कति काम गर्दो रहेछ त यी। ल प्लास्टिकले गर्दा झारै छ त यी, झारै छैन, प्याज मात्रै छ होइन, टकटकी कस्तो दामी। मल जति सबै ट्याक्क कसलाई भयो, प्याजलाई मात्रै भयो होइन। मल जति प्याजलाई मात्रै भएपछि प्याज चाहिँ मजाले फस्टाउन पायो है। मजाले फस्टाउन पाएपछि उसले उसको त्यो के जाति अनुसार माल अनुसार चाहिँ बढ्न पायो टक्क टक्क है। ठुल्ठुलो झारले मल खान पाएन, यो पनि टक्कै यसरी ड्याङ ड्याङ बनाएर रोपिरहेछ है। कस्तो छ यी सबै सबै प्याज हो है यिनीहरू, कुरो बुझ्यो। अब म धेरै बोलिसकेँ, म अब थाकिसकेँ, अब म त घर पो जान्छु रन्डालाई।
नाटकै हो, नाटकै हो।
होइन। पेनल भन्थ्यो नि, पेनल, ऊ पेनल त्यताको पनि सबै पेनल हो त्यो। ऊ तल अझ रुख रोपिरहेछ है। यस्तो छ है। अब अनि यहाँ मैले अर्को के पो देखाउनु पर्यो भनेको थिएँ। टक्क लाएर कस्तो छ भन्दा यस्तो छ। म तपाईँहरूलाई म आज अर्को पनि देखाउँछु, प्याज रोप्ने स्टाइल है यिनीहरूको। मैले अघि भनिरहेको थिएँ नि, प्याजमा मात्रै होइन, एभ्री कुरामा यिनीहरू चाहिँ के त भन्दा ड्याङ बनाउँछ, प्लास्टिकको प्रयोग गर्छ भनेर भनिरहेको थिएँ नि। हो यी तपाईँहरूले देख्नुहुन्छ नि, के हो यो देखेको?
यो प्याज हो न यो मुला हो है। के हो यो? What is this है? के हो यो? म आज देखाउँछु ल। ओके वेट, मलाई मार्दैन तँलाई त। यो छ नि, के हो यो? What is this? के हो यो? यो न त मुला हो होइन, के हो यो? के हो यो? यो न त मुला हो न प्याज हो, यो के हो? यति मजाले रोपिरहेको छ है, टक्क ड्याङ ड्याङ बनाएर। यसलाई हेर्नु त है, कस्तो ड्याङ ड्याङ ड्याङ। यसलाई त अझै अलिकति अग्लो खालको ड्याङ बनाइरहेको छ है। के हो यो? यतो अग्लो, अलि अग्लो अग्लो बनाइरहेको छ होइन। के हो यो? यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भनेको सुठुनी हो। ओके, के त भन्दा सुठुनी ओइखी हो। नेपाली हाम्रो चाम्लिङ भाषामा ओइखी भन्छ है। कोरियनमा चाहिँ यसलाई के भन्छ भन्दाखेरि के अरे मैले बिर्सेँ यार ठ्याक्कै अहिले। यो चाहिँ सुठुनी हो। यो चाहिँ फेरि नेपालको जस्तो सेतो सुठुनी हुँदैन, यो चाहिँ फेरि रातो सुठुनी हुन्छ है। यो चाहिँ रातो सुठुनी हो है। ओके, यो सबै सुठुनी हो। यसलाई यसरी रोपिरहेको छ कि टक्क ड्याङ बनाएर हेर्नु त है, प्लास्टिकको ड्याङ होइन। यो अलिकति कति के जति जति यति जतिको अग्लो उठाएर है, यो सबै भनेको सुठुनी हो। हेर्नु है, यिनीहरूले सुठुनीलाई पनि यस्तो गरी ड्याङ बनाएर रोपिरहेको छ। नेपालमा सुठुनीलाई ड्याङ बनाएर रोप्छ कसैले? पागल पो भन्छ, हँ हो कि? नेपालमा कसैले सुठुनी मुलालाई मुलै भन्नु ल जाँटा, मुला सुठुनी यस्तै मुलालाई चाहिँ सुठुनीलाई चाहिँ कसैले चाहिँ ड्याङ बनाएर रोप्छ? पागल भन्छ है। तर यहाँ भनेको ड्याङ बनाएर रोप्छ है यिनीहरूले, ट्याक्क ड्याङ बनाएर। यो सबै फेरि यो पाटा सबै सुठुनी रोपेको हो, उता परदेखि वरसम्म। ओके, म आज मजाले देखाउँछु। यो सबै के हो त भन्दाखेरि यो सुठुनी हो है। यो सबै सुठुनी हो, ट्याक्क ड्याङ बनाएर रोपिरहेछ। यसको प्रोसेस त यो, किन यसरी ड्याङ बनाउँछ अनि किन यसरी प्लास्टिक लाउँछ भनेको है। ट्याक्क प्लास्टिक लाएर प्लास्टिकमाथि टक्क दुलो बनाएर चाहिँ लाएपछि यो सुठुनीलाई मात्रै होइन, सुठुनी मात्रै त्यो प्लास्टिकबाट निक्लिन पाउँछ, झार निक्लिन पाउँदैन। त्यति भएपछि झारले मलहरू खाँदैन, झारले मल नखाएपछि सुठुनीलाई जति चाहिने पौष्टिक आहार है त्यो चाहिँ सुठुनीले पाउँछ। अनि त्यति पाइसकेपछि सुठुनी एकदमै राम्रो हुन्छ है बोट बिरुवाहरू। त्यही भएर चाहिँ यिनीहरूले प्लास्टिकको युज एकदमै बढी मात्रामा गर्छ है त। यो सुठुनी भयो। सुठुनीको हेर्नु, कसरी रोपिरहेको छ सुठुनी, राम राम हेर्नु त, त्यहाँदेखि सुठुनी रोपेको राम राम हेर्नु त कति रोपिरहेको छ सुठुनी। यो चाहिँ रातो सुठुनी हो है। हेर्नु ल, ऊ पर मनको आँखाले, ऊ पर मनको आँखाले देख्ने ठाउँमा सम्म रोपिरहेको छ है। यो त यस्तो खालको ड्याङ बनाएर रोपिरहेको छ है त। देख्नुभयो नि, सबै यो सुठुनी हो है। यो सुठुनी चाहिँ यिनीहरूले पकपकी खान्छ। कसरी रे? पकपकी। अब फेरि यहाँ मल आयो हेर्नु, यो भनेको यिनीहरूको मल हो यो। अब के के को मल चाहिँ भनेर भन्न सक्दिनँ है, गनाउनु चाहिँ गनाइरहेछ। विशेष यहाँनिर सुँगुर हुन्छ नि, कोरियामा त ठुल्ठुलो सुँगुर फार्म छ भन्ने त सुने होला है। त्यही फार्महरूको मल हो यो, सुँगुरको मल हो यो। सुँगुरको मल भनेको यहाँनिर बेच्नुपर्छ। यो सबै मल हो, त्यो सुठुनी गाडी हो है त। सुँगुरको याची। फेरि कसो किन चिन्ने यसले सुँगुर भनेर थाहा होला। राईको छोरो हो, यस्तो सुँगुरहरूसँग मेरो राम्रै चिनजान छ है बच्चादेखि नै। त्यही भएर मैले चाहिँ यस्तोहरू सात कोस परबाटै चिन्ने गर्छु है त, के हो भनेर। ओके, त्यो च्यानगारी हो है, त्यो च्यानगारीको फुल हो है। ओके, यहाँनिर छ है फुल चाहिँ, कस्तो दामी फुल होइन। यो पनि फेरि च्यानगारी हो है। टक्क यहाँ चाहिँ च्यानगारीमा फुल फुलिरहेछ है त। यो च्यानमा रोपेको फुल हो। अब हेर्नु म देखाउँछु यिनीहरूको सिँचाइको पोखरी। कोरिया भनेर के गर्नु, सालेहरूको बुद्धि छैन है। फोहोर कति हेर्नु त है, रन्डाहरू काम गरेर त सफा गर्नुपर्छ। कोरियाको कम्ती नाक राख्नुपर्छ नि यार। कोरियामा पनि नेपालभन्दा कम छैन नि फोहोरीहरू। हेर्नु त है साला फोहोरीहरू सबै क्यानहरू। यसलाई भन्छ प्याज खेती। कस्तो त भन्दा विशाल प्याज खेती है। यो चाहिँ प्याज खेती हो है त। कस्तो खेती अरे? प्याज खेती। यो चाहिँ एकदम विशालको एकदम खतरनाक डेडली खालको प्याज खेती हो, कस्तो दामी होइन। टक्क टक्क पङ्क्ति बनाएर रोपिरहेको छ होइन, रो ट्याक्क ठक्क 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 हो है। यसलाई भन्छ प्याज खेती है त, असली प्याज खेती यसलाई त भन्छ। कहिले नेपालमा यस्तो हुन्छ, कहिले नेपालमा यस्तो हुन्छ? डङ डङ माइला काकाको टार जत्रो जत्रोमा डङ डङै प्याज रोप्नु होइन, हो नि त। वा यता के रोप्नु आँट्यो? यो जङ्गल थियो, सबै जङ्गल फाँडेर अब यिनीहरूले के रोपिरहेको छ यहाँ हो होइन? सक्छ त कसैले कोरियनहरूलाई? यो कोरियनहरू यति मेहनती हुन्छ है। तपाईँहरूलाई लाग्यो होला यो किन यति धेरैलाई सबै कुरा थाहा छ भनेर भन्दै हुनुहुन्छ होला है। म चाहिँ मेरो सेक्टर चाहिँ म्यानुफ्याक्चर हो। म्यानुफ्याक्चर भए तापनि म चाहिँ एकदमै गाउँमा छु कि होइन, गाउँमा छु। त्यो हुँदा मैले चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउँछु कि यिनीहरू के के गर्छ, कसो कसो गर्छ है भनेर चाहिँ मैले प्रत्यक्ष रूपमा देख्न पाउँछु। अनि त्यो हुँदाखेरि चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरिदिएको हो, ताकि तपाईँहरू पनि होइन धेरै कुराहरू जान्नुहोस् भनेर मैले चाहिँ त्यो कारणले एक्सप्लेन गरिदिन्छु है त। मेरो चाहिँ त्यहीँनिर काम हो, म चाहिँ अनि प्रत्यक्ष देख्छु यिनीहरूले। अनि त्यसपछि यो यहाँ विषादी हान्नु पऱ्यो नि होइन, यो आलुहरूमा भटमास हरेक कुरामा विषादी त हान्नु पऱ्यो, विषादी नहाल्दा त हुँदैन, किराहरू त लाग्छ नि जेसुकै भए पनि। यिनीहरूले भनेको ड्रोनबाट हान्छ है, केबाट अरे ड्रोन, ड्रोनबाट हान्छ यिनीहरूले है त। यत्रो ड्रोन हुन्छ, त्यो चाहिँ माथि माथि फिरिरी फिरिरी उड्छ, अनि त्यसले चाहिँ त्यहाँनिर विषादी बोक्ने ट्याङ्क हुन्छ, त्यहाँ ट्याङ्कले चाहिँ सर्र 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 हानिदिन्छ है त। त्यसपछि मान्छेले त्यही काम गर्नु पर्दाखेरि कति घन्टा कति दिन लाग्छ है। ठ्याक्क ड्रोनले त्यति गरेपछि एकदम छिटो है त, छिटो हुन्छ। ओके, अहिले चाहिँ रात रात पर्न थाल्यो है, त्यही भएर अलि अँध्यारो अँध्यारो भइसक्यो। मेरो चाहिँ आज बिदाको दिन थियो है, अनि मेरो बिदाको दिन अब चाहिँ सकिनुको लागि तयार भइसक्यो है। मेरो चाहिँ सन्डे मात्रै बिदा हुन्छ, त्यही भएर बिदाको दिन चाहिँ यसो गलेको त भइन्छ, र पनि यसो है, र पनि यसो अब थाकेको भए तापनि है यसो यादहरूको लागि केही जानकारीको लागि चाहिँ म यसो टक्क कहिले कहिले भिडियो बनाउँछु है। त्यही हो कुरा। यी प्याजहरू हेर्नु कति राम्रो छ है, कस्तो दामी गरी ट्याक्क सिधा सिधा है एउटा लयमा रोपिरहेछ। नेपालमा यसरी मिलाएर धान बाहेक केही रोप्दैन, यसरी टक्क टक्क है, सिधा सिधा। ओके हो, कस्तो राम्रो होइन, वा that's the प्याज खेती। ओके, यहाँनिर चाहिँ प्याज खेती सकिन आँट्यो यता यी। ओके, हामी यहाँ वल्लोपट्टि आउन आँट्यो। यी कोरियाको घर एउटा त्यही हो गाउँघर, यी कोरिया गाउँघर यस्तै हो है, घाम रातो भइसक्यो। ओके, अनि म देखाउँदैछु प्याजलाई रोडको छेउमा भएर धुलोले हानेर धुलै धुलो भइसक्यो है त। यो भनेको फेरि खोर्सानी हो है। यहाँनिर आजुमाले खोर्सानी रोप्नु भएको छ यी है। यस्तो कति मजाले रोपिरहेको छ होइन, टक्क सिधा सिधा मिलाएर है, रो बाई रोमा कस्तो राम्रो छ होइन है। कस्तो राम्रो है। ऊ पर गाडी आउँदैछ है, गाउँघर भए पनि गाउँघरको रोड यस्तो दामी हुन्छ। पर गाडी आउँदैछ ऊ, कस्तो दामी छ होइन खोर्सानी रोपाइ। अनि यो चाहिँ धुप्पी हो, टक्क बाटो चाहिँ टक्क मिलाएर यस्तो गरेर राखिरहेछ है। अनि यो चाहिँ गाडी हो, यो गाउँघरको गाडीमा मान्छे हुँदैन, तर पनि यिनीहरूले गाडी चाहिँ कुदाउनै पर्ने हुन्छ, किनभने त्यो चाहिँ ऊ हो, यहाँको नीति नियम हो है। म यही देखाउनु भनेर ल्याउँदै थिएँ। अनि त्यसपछि यो छ नि यो तलको, यो भनेको चाहिँ किम्बु हो है। यो चाहिँ किम्बु पनि यसरी खेती गर्छ कि, कस्तो राम्रो फलिरहेछ नि होइन। ए किम्बु चाहिँ यसरी फल्छ है। यहाँ आगो पनि फुक्नु भएको छ, किन हो मलाई थाहा भएन। यहाँ चाहिँ यहाँनिर चाहिँ होइन, यो कोरियामा चाहिँ किम्बु पनि खेती गर्छ कि। नेपालमा कसैले किम्बु खेती गर्छ? तपाईँहरूले देख्नु भएको छ? किम्बु खेती गरेको देख्नु भएको छ? गर्दैन नि। तर यहाँ चाहिँ किम्बु पनि खेती गर्छ कि ऊ, यो सबै किम्बु हो है। यो चाहिँ खेती गर्छ यिनीहरूले, वाइनहरू के के रक्सी सक्सी बनाउँछ है, बेच्छ है। किम्बु हो यो चाहिँ है त। म यहाँ देखाइदिन्छु कि। ल हेर्नु होइन, यो चाहिँ किम्बु कति मजाले फलिरहेछ है ऊ।
है। किम्बुसम्म यिनीहरूले खेती गर्छ कि कुरा गर्नुहुन्छ तपाईँहरू। यी किम्बु कसरी खेती गर्छ भन्दा ऊ एक एक मिटर जतिमा टक्क काटिदियो, अनि काटिदिइसकेपछि चाहिँ एउटा दुइटा मात्रै बोट राखेर अरू सबै काटिदियो होइन, मुना पला। किनभने सबै मुना राख्यो भने ठुल्ठुलो फल्दैन, सानो सानो फल्छ है। मैले अघि भने जस्तै उसलाई चाहिने सबै कुराहरू प्रोटिन भिटामिन नपाएपछि सानो सानो हुन्छ। त्यही भएर एउटा एउटा मात्रै हाँगा राख्यो भने हेर्नु त लचक्कै हुने गरी फलिरहेछ नि होइन। हो, यसलाई भन्छ किम्बु खेती है त। ओके, म देखाउँछु। हो, तल ट्र्याक्टरले जोतिरहेछ है। ल हेर्नु, यो चाहिँ I think यो कुखुरा फार्म हो कि जस्तो लागिरहेको थियो, पुरा डङडङती गनाउँदै थियो है। गोर्खेहरू पनि हुनु बेर छैन, एकजना दुईजना जति। यो चाहिँ यस्तो छ है त कोरिया। ओ, त्यो ट्र्याक्टरले जोत्दैछ, ट्र्याक्टरले जोत्दैछ भन्दा पनि के गर्दैछ यार, गहुँ काट्दैछ कि के हो यो? त्यो त घाँस पो त नि होइन। ट्र्याक्टरले चाहिँ यहाँनिर घाँसको राम धुलाई हनुमान फुलाई गरे जस्तो देख्दैछु है। म चाहिँ रङ साइडमा छु जस्तो छ। ओके, अनि ल ट्र्याक्टरले भनेको वाह, ट्र्याक्टरले चाहिँ घाँस काट्दैछ है, घाँस काट्दै जोत्दैछ है यसले चाहिँ। सुरुमा घाँस काटेर ढुट्टो बनाउँदो रहेछ, अनि त्यसपछि जोत्दो रहेछ है। वा, यसलाई भन्छ प्रविधि होइन। नेपालमा भए चाहिँ के गाँठे यतिलाई कति लाग्थ्यो, राम राम राम। यहाँ चाहिँ भनेको यी टक्क एकैछिन आएर कस्तो दामी गरी यहाँनिर चाहिँ ट्याक्क ट्र्याक्टरले जोतिरहेछ है। नेपालमा चाहिँ कति हल गोरु लाग्थ्यो है, यहाँनिर हेरेर एकैछिन पिलिलिली पिलिलिली बनाइरहनु भएको छ है। यो के गरेको मलाई थाहा छैन। सुरुमा घाँस काटेको होला, अनि त्यसपछि सुरुमा घाँस काटेर चाहिँ टक्क यो चाहिँ जोतेको जस्तो छ होइन। यो चाहिँ पुरा जोतिरहनु भएको छ काकाले। अनि वा, एकैछिन कस्तो पिठो बनाइदियो होइन ऊ। वा, म एकछिन जुम आउट गर्छु ल। ओके, यहाँ एकैछिन पिठो बनाउँदैछ। फेरि काका अर्को राउन्ड पनि आउनुहुन्छ है, काका अर्को राउन्ड आउँदै हुन्छ है। वा यार, यहाँ पो रहेछ असली मजा त। काका जानुभयो, अब त्यो घाँसलाई ढुट्टो बनाउँदै जान्छ बुढाले होइन, डाङडुङ बनाउँदै जान्छ। फेरि अनि तलबाट अर्को चक्कर लाएर बुढा आउँछ यहाँ माथि। वा, मजा त यहाँ पो रहेछ त यार। क्यामेरामा सबै उ लागेको रहेछ नि त, फोहोर। अब काका जाँदै हुन्छ है, त्यस्तो छ क्या। त्यो भएर कोरिया हो है। यो भनेको सबै प्याज खेती, मैले अघि पनि कुरा गरिरहेको थिएँ है। यो चाहिँ सबै प्याज खेती हो। ऊ पर ऊ यो अनुहारको आँखाले नदेखिनेदेखि लिएर मनको आँखाले देखिने ठाउँसम्म ऊ पर पर कहाँ कहाँसम्म चाहिँ सबै प्याज खेती हो है त। यो चाहिँ यसरी प्याज खेती गर्छ है कोरियामा। ऊ अब म उता जाँदिनँ है, अब म उता जाँदिनँ है। अब म गएँ, अब म चाहिँ रुम फर्किन्छु। मेरो रुम फर्किने बाटो यता हो। त्यो काकाले फेरि लिएर आउँदैछ है, त्यो काकालाई फेरि लिएर आउँदैछ है। वा, ल्यायो है बुढा, ल्यायो।
होइन, पर्फेक्ट जोत्दैछ बुढाले, दामी मिलाएर। ल्यायो ल्यायो, घुमायो घुमायो बुढाले, ल्यायो यहाँ ल्यायो ल्यायो। वाह, अब यो के छर्न आँटेछ यिनीहरूले? म फेरि पछि बनाउँछु यहाँ, के छर्न आँटिरहेको छ अनि भन्छु ल। यस्तो के, वाह, ल्यायो बुढाले, ल्यायो ल्यायो ल्यायो, है रब्बा, वाह वाह भाइ वाह वाह। काकाले यस्तो दामी गरिदियो है बुढाले, टक्क लगाएर ठ्याक्क के लेभलमा एउटा नछोडिकन के बुढा त पर्फेक्ट हान्यो यार बुढाले। ल वाह, ल्यायो यहाँ। क्या दामी काट्दै युवा कारमा यार। वाह, ल्यायो बुढा ल्यायो, वाह वाह।
वा, यसले चाहिँ खन्दै होइन, पिठो बनाउँदै खन्दै पिठो बनाउँदै गर्छ है। वाह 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 वाह। अब धुलो भयो, म त गएको। यसलाई भन्छ प्रविधि होइन। यदि हलोले जोत्नु परेको भएदेखि है, गोरुले जोत्नु परेको भएदेखि है, कतिवटा गोरुको काँध फाट्थ्यो, कतिवटा हलो भाँच्थ्यो होइन, कतिवटाले चाहिँ सोइला खुस्काउँथ्यो होइन, कतिवटाले के जाति जुवा भाँच्थ्यो।
तेरो बाउले भन्थ्यो।
तर हेर त ट्र्याक्टरले कसैलाई गाह्रै छैन कि, न बल धेरै पऱ्यो। That's the technologia, technologia भन्छ नि,
Tecnologia! Tecnologia! Tecnologia!
त्यस्तै टेक्नोलोजी हो होइन। जस्तो त्यही भएर हामीलाई प्रविधिको एकदमै खाँचो छ है त। शास्त्रले के भन्छ भने वर्क स्मार्ट not hard भन्छ अरे, वर्क हार्ड बट स्मार्ट के के अरे like something something like that भनेको काम चाहिँ होइन एकदम स्मार्ट तरिकाले गर्नु अरे के, गाह्रो गाह्रो कामलाई पनि स्मार्ट तरिकाले भनेको त्यसपछि सजिलो हुन्छ है त। सबै विशाल बारी हो, यिनीहरू यहाँनिर के के रोप्छ के के रोप्छ मलाई थाहा छैन है त। म पछि यहाँ आउँछु, के रोप्छ यिनीहरूले हेर्छु। विषादी हान्ने गाडी त्यहाँ छ, अर्को सानो ट्र्याक्टर है। हेरिरहँ जस्तो लाग्छ यस्तो ठाउँ। म आज गलिसकेँ है, राम राम। रेस्ट गर्नुपर्ने दिन पनि आज रेस्ट गर्न पाइएन भिडियो बनाउने चक्करमा।